नमस्कार, यति बेला हामी नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको नागढुङ्गातर्फ प्रवेशद्वारमा छौँ। 7 वर्ष अगाडि 42 महिनामा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखेर निर्माण कार्य सुरु गरिएको यो सुरुङ मार्ग अब साउन 11 गतेदेखि भने औपचारिक रूपमा उद्घाटन भएर सञ्चालनमा आउँदैछ। यो नेपालकै पहिलो सुरुङ मार्गको विशेषता के छन् त? कस्तो छ त भित्रबाट यो सुरुङ मार्ग? आउनुहोस् हामीसँगै हेर्न जाउँ। जापानी प्रविधिमा निर्माण भएको 2688 मिटर लामो यो सुरुङ मार्ग काठमाडौँको नागढुङ्गा पार गर्दै सिस्ने खोलातर्फ निस्कने नयाँ वैकल्पिक मार्ग हो।
भित्र हाम्रो जेट फ्यानहरू पनि उपलब्ध छ, जुन चाहिँ हाम्रो धेरै प्रदूषण भएको बेला चाहिँ त्यो अटो चल्न थाल्छ, जुन चाहिँ हाम्रो एन्टी क्लक र क्लकवाइज दुइटै डिरेक्सनमा चाहिँ चल्छ। त्यस्तो छ। हाम्रो सबै जापानिज टेक्नोलोजी अनुसार नै बनाएको भएर चाहिँ त्यस्तो समस्याहरू केही पनि छैन। यहाँको मेन्टेनेन्स र यहाँको अपरेट चाहिँ हाम्रो युजिन एआरटी जोइन्ट भेन्चर भन्ने कम्पनीले चाहिँ गर्नुहुन्छ।
यो सुरुङ मार्ग करिब 6 देखि 7 मिनटमै पार गर्न सकिन्छ। यसले नागढुङ्गाको घन्टौँ लामो जाम, धुलो र वर्षायाममा हुने पहिरोको समस्या धेरै हदसम्म कम गर्ने भएको छ।
इन्ट्री गर्नका लागि प्रोसेसहरू चाहिँ हाम्रो त्यहाँ WIM विमको मार्फतबाट चाहिँ वजन कतिको छ भनेर चाहिँ अनुमान गरेर त्यसले देखाएर इन्ट्री गर्न मिल्छ भने हाम्रो ओभरहेड लेन साइनमा टिक लगाइसकेपछि मात्र भित्र छिर्न सकिन्छ। त्यस्तै गरी हाम्रो अटोमेटिक भेहिकल क्लासिफिकेसनबाट चाहिँ यो कस्तो खालको सवारी साधन हो भनेर चाहिँ हाम्रो टोल लेन कम्प्युटरमा चाहिँ अटो आउँछ, त्यसपछि मोनिटरमा डाइरेक्ट आउँछ र हामीले त्यही सेलेक्ट गरेर चाहिँ टोल कलेक्ट गर्ने हो। यसको चाहिँ हाम्रो दुईवटा प्रोसेसहरू छ, हाम्रो इलेक्ट्रोनिक टोल कलेक्सन र जस्तो कि हामीले क्यास दिएरै इन्ट्री हुन पनि सक्यौँ र त्यस्तै गरी RFID को प्रोसेसबाट पनि हाम्रो इन्ट्री हुन सकिन्छ, जुनको फुल फर्म भन्नुपर्दा चाहिँ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन डिभाइस हो। त्यो चाहिँ हाम्रो कुनै पनि साधनको अगाडि सिसामा बिचमा टाँसिन्छ। टाँसिसकेपछि सवारी साधन यहाँबाट क्रस भइसकेपछि चाहिँ त्यो कुन सवारी साधन हो, कुन क्याटेगोरीको हो, त्यही अनुसारले पैसा डिडक्ट हुने गर्छ।
सुरुङ मार्गमा car, jeep, Hiace, minibus, truck तथा 4.7 मिटरभन्दा कम उचाइ भएका सवारी साधन मात्र सञ्चालन गर्न पाइनेछ। डिजेल, पेट्रोलियम पदार्थ, ग्यास बुलेट तथा पशुपक्षी बोकेका सवारी साधनको प्रवेश भने निषेध गरिएको छ।
हाम्रो चाहिँ त्यही 2688 मिटरकै लम्बाइमा चाहिँ अर्को हाम्रो इभ्याकुएसन टनेल सृजना गरेको छौँ, निर्माण गरेको छौँ। त्यो चाहिँ हाम्रो आपतकालीन अवस्थामा मात्र हामीले युज गर्ने गर्छौँ। जस्तो कि भित्र दुर्घटना भयो भने चाहिँ हाम्रो टिमहरू, रेस्क्यु टिमहरू, फायर फाइटिङ टिमहरू कोही आउनु पर्यो भने चाहिँ हामी त्यो माध्यमबाट आउने गर्छौँ र त्यो चाहिँ हरेक हाम्रो 375 मिटरको डिस्टेन्समा चाहिँ रहेको छ एक्जिट डोरहरू, जुन चाहिँ हाम्रो 7वटा रहेको छ।
नागढुङ्गा सुरुङ मार्गबाट यात्रा गर्दा विभिन्न सवारी साधनको लागि शुल्क तोकिएको छ, जसमा कारका लागि काठमाडौँ प्रवेश गर्दा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ शुल्क तोकिएको छ। त्यस्तै काठमाडौँ छिर्दा हाइस र सुमोको 115 र बाहिरिँदा 80 रुपैयाँ लाग्छ। बस र मिनी ट्रकहरू काठमाडौँ छिर्दा 260 र बाहिरिँदा 200 रुपैयाँ लाग्छ। हेभी भेहिकलहरू काठमाडौँ भित्रँदा 600 र बाहिरिँदा 250 लाग्नेछ।
हाम्रो चाहिँ विशेष गरेर इस्ट पोर्टल र वेस्ट पोर्टल गरेर दुईवटा पोर्टलहरू हो, जुन हजुर यो गुर्जुधारा फ्लाइओभरबाट इन्ट्री गरेर काठमाडौँभित्रबाट बाहिर जानुहुन्छ त्यो चाहिँ हाम्रो इस्ट पोर्टल रहेको छ भने उता सिस्ने खोलाबाट आउँदाखेरिको चाहिँ हाम्रो वेस्ट पोर्टल रहेको छ। अब हाम्रो इस्ट पोर्टलमा चाहिँ दुईवटा लेनहरू छन् भने वेस्ट पोर्टलमा तिनवटा लेनहरू छन्। हाम्रो यहाँ चाहिँ दुईवटा एम्बुलेन्सहरू, दुईवटा फायर ब्रिगेडहरू उपलब्ध छ, जुन चाहिँ हाम्रो स्ट्यान्ड बाई नै यहीँ नै रहेको हुन्छ। यहाँ पुलको मुनि चाहिँ एउटा लुमिनेन्स मिटर भन्ने छ, जुनले चाहिँ हाम्रो बाहिरको वेदर डिटेक्ट गरेर चाहिँ भित्र लाइट पास गर्ने गर्छ।
नेपालको सडक पूर्वाधारमा नयाँ अध्यायको रूपमा हेरिएको यो सुरुङ मार्ग सञ्चालनमा आएपछि यात्रुहरूले सुरक्षित, छिटो र सहज यात्रा गर्न सक्ने अपेक्षा गरिएको छ।
नेपालखबर.com।
Extreme Energy Drink.
Global IME Bank, सबैका लागि ब्याङ्क।